नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई फेरि म एकदमै सुन्दर सुन्दर हाम्रो पहाडको फोटोहरू देखाउँदैछु। हजुरहरूले अन्तसम्म हेरिदिनु होला अनि सबैलाई सेयर पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूले यस्तो हाम्रो पहाडको पुरानो पुरानो फोटोहरू आउँदो दिनहरूमा धेरै हेर्नु पाउनुहुनेछ। तपाईँहरूले सुरुमा देख्न सक्नुहुन्छ कति प्यारो, हेर्नुहोस् यस्तो हरियाली बिचमा सुन्दर सुन्दर हेर्नुहोस् त गाउँहरू कस्तो मजाको देखेको छ हेर्नुहोस् न। अनि बिचमा रोड हेर्नुहोस्। तर यो ठाउँ चाहिँ मैले चिन्नु सकिनँ है। अब तपाईँहरूले चिन्नुहुन्छ होला कसैले, तपाईँहरूले कमेन्ट गरिदिनु होला। यो डाँडा काँडाहरू हेर्दाखेरि कतातिर जस्तो लाग्छ तपाईँहरूलाई है। यो रोड चाहिँ यहाँनिर बिचमा छ अनि यो यतातिर गाउँहरू पनि छ, तर यस्तो गाउँहरू कतातिर छ तपाईँहरूलाई त्यस्तो केही चिन्नुहुन्छ भने तपाईँहरूले बताइदिनु होला। म एकदमै आभारी हुनेछु तपाईँको है। जसरी हरेक भिडियोमा तपाईँहरूले मलाई हरेक फोटोको इन्फर्मेसन दिनुहुन्छ, त्यो चाहिँ मेरो लागि एउटा आशीर्वाद पनि हो। तपाईँहरूले हरेक फोटोलाई यति मजाले विश्लेषण गरेर लेख्नुहुन्छ। तपाईँहरूकोमा सायद टाइम पनि हुँदैन होला, र पनि यति प्यारो प्यारो कमेन्ट गर्नुहुन्छ है। म एकदमै भन्दा पनि एकदमै आभारी छु तपाईँको। सुरुको फोटो देख्नुभयो, अर्को हेर्नुहोस्, हेर्नुहोस् त यो फोटो कति माया लाग्दो छ। हाम्रो टी गार्डनमा अब 1839-40 देखि यसरी टी गार्डनमा हाम्रो आमा बाबाहरूले है, बाजे बोजूहरूले दुःख गर्दै आएको। अब अहिले पनि हाम्रो हरेक टी गार्डनको स्थिति एकदम नाजुक छ। हेर्नुहोस् त कति इनोसेन्ट, कति सोझो सादा हाम्रो कमाने, हामी लगायत भनौँ है, म पनि एउटा कमानबाटै बिलोङ गर्छु। कति एकदमै अब कसरी भन्नु है, अब मेरो मनमा धेरै कुराहरू छ, तर अब सबै कुरो विश्लेषण गर्नु सक्दिनँ म, किनभने एउटा यो सोसल मिडिया हो है। भन्नु चाहिँ मलाई धेरै मन लाग्छ, तर अब के गर्नु है, कतिवटा कुरोमा अब मुख बान्नु पनि पर्छ। तपाईँहरूले यो फोटोलाई हेर्नुहोस् अनि उहाँहरूलाई हेर्नुहोस् त। हुन त उहाँहरूलाई म चिन्दिनँ कहाँको हो के हो है, र पनि अब एउटा कमाने आमा हो, कमाने दिदीबहिनी दाजुभाइहरू हो, माया लाग्छ देख्दाखेरि। अझ अर्को पनि छ, हेर्नुहोस्, हेर्नुहोस् त यस्तो दुःख गर्नुपर्छ हामीले। यो हाम्रो सबै दार्जिलिङकै टी गार्डन हो, तपाईँले देख्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो ह्याप्पी भ्याली टी गार्डन होला, किनभने परतिर यो बजारको भेगहरू देखिरहेछ है। यतातिर सायद हाम्रो जहाँनिर राजाको कोठीको एरिया जस्तो लाग्यो मलाई, सित्रबुङको माथिको डाँडाहरू जस्तो लाग्यो, जहाँनिर राजबाडी एरिया छ होइन, त्यस्तो लाग्यो यसो हेर्दा चाहिँ। तपाईँहरूले पनि चिन्नुहुन्छ होइन, अनि तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। हेर्नुहोस् न यस्तो दुःख गर्नुपर्छ हामी गोर्खालीहरूले, कहिलेसम्म चाहिँ यसरी दुःख गरेर बस्नुपर्ने हो पहाडमा। दुःख गर्यो त ठिकै छ है, काम हो गर्नुपर्छ, तर कतिवटा मागेको कुरोहरू पाउँदैनौँ हामीले है। अझै पनि हामी पछाडिरहेका छौँ। त्यो हरेक कुराहरू सम्झिँदाखेरि दुःख लागेर आउँछ। यस्तो दुःख गरेर नानीहरू पढाउनुपर्छ होइन, आफ्नो बालबच्चाको भविष्यको लागि आमा बाबाले यति दुःख गर्नुहुन्छ। तपाईँले यो फोटो हेरेर पनि तपाईँहरूलाई पनि सायदै मनमा लाग्छ होला। अर्को यो फोटो चाहिँ हाम्रो माथि टिबेटन सेल्फ हेल्प सेन्टरको हो। त्यहाँको पनि मलाई एकदमै मनमा छुन्छ त्यहाँको फोटोहरूले है। एकदमै बुजुर्ग बुजुर्गहरूले यसरी सिलाइ बुनाइ गरेर हातले बुनेर, मैले हरेक तरिकाको हरेक ठाउँको फोटोहरू देखाइरहेको हुन्छु तपाईँहरूलाई। अनि यो टिबेटन रिफ्युजी सेन्टरको पनि धेरै धेरै देखाइसकेको छु। हेर्नुहोस् त सानो सानो नानीहरूदेखि लिएर बुढी बुढी आमा बाबा बाजे बोजूहरूले सम्म त्यहाँ काम गर्नुहुन्छ। त्यसले गर्दा म देखाउँछु क्या तपाईँहरूलाई, अनि तपाईँहरूले पनि राम्रो रेस्पोन्स दिनुहुन्छ, खुसी लाग्छ मलाई। यो अति नै प्यारो एउटा 70-80को दशकको फोटो है। तपाईँले यो बाटो हेर्दाखेरि तपाईँले चिन्नुभयो होला सायद है। हेर्नुहोस् त कति प्यारो छ यो फोटो, हेर्नुहोस् न कस्तो मजाको छ फोटो। चिन्नुभयो कहाँ हो भनेर तपाईँले कमेन्ट गर्नुहोस् है, त्यसको बादमा म बताइदिन्छु। यस्तो मजा मजाको फोटोहरू छ हाम्रो दार्जिलिङको। म हमेसा भन्छु है, फोटो धेरैले सोध्छ यति प्यारो प्यारो फोटो कहाँबाट निकाल्छ, कसरी निकाल्छ, कहाँबाट ल्याउँछ, कसले दिन्छ भनेर धेरै क्वेसनहरू आउँछ मलाई। तर मलाई कसैले पनि दिँदैन है। जुन फोटो दिएको हुन्छ म त्यो फेसबुकमा मेन्सन गरिरहेको हुन्छु है, उहाँहरूले दिएको भनेर। प्रायः मै खोज्छु फोटोहरू।
अनि यो फोटोहरू खोज्दाखेरि चाहिँ मेरो यो आँखाको रानीहरूदेखि लिएर सबै दुख्छ कि, त्यति बिघ्न चाहिँ म अब ध्यान दिन्छु आफ्नो पुर्खाको फोटोहरू खोज्नुमा। त्यसले गर्दा म हमेसा भन्छु तपाईँहरूलाई, फोटोहरूलाई सबैलाई सेयर गरिदिनु होला, ताकि देश विदेशमा बस्ने हाम्रो गोर्खाली परिवारहरूले हेरोस् है। अर्को हेर्नुहोस्, यो मैले अस्ति फेसबुकमा रिलमा पनि देखाएँ है, फोटोमा पनि देखाएँ। मलाई माया लाग्छ यो फोटोको माहौल हेर्नुहोस्, अनि त्यति बेलाको सुन्दरता हेर्नुहोस्, खुल्लापन हेर्नुहोस्, वातावरण पनि सायदै धेरै सुन्दर अनि सफा थियो होला त्यस समयमा। हेर्नुहोस् न बाटोहरू कति माया लाग्दो देखेको छ। अनि जो 70-80 दशकमा टिनेजमा हुनुहुन्थ्यो या 25-30 वर्षको हुनुहुन्थ्यो है, उहाँहरूको धेरै मिठो मिठो मेमोरी होला जस्तो लाग्छ कि मलाई यो फोटोहरू देख्दाखेरि। किनभने हरेक कुराको हरेक ठाउँको पछाडि कसै न कसैको अतीत लुकेको हुन्छ कि। जसरी म आफ्नो बाल्यकालदेखि लिएर आफ्नो टिनेजको हरेक कुराहरू त्यो फोटोसँग कुनै पनि चिजसँग देख्दाखेरि मलाई याद आउँछ। सबैको त्यस्तै हुन्छ। हेर्नुहोस् त कति मजाको देखेको छ फोटो, यस्तो प्यारो प्यारो फोटोहरू छ साथीहरू। अनि यो ठाउँ चाहिँ मैले चिनिनँ, तर यहाँनिर एकजना अङ्ग्रेज उभिराख्नु भएको छ, देख्नुभयो होला त्यहाँनिर। मैले धेरै फोटो अस्ति देखाएको थिएँ तपाईँहरूलाई है, अनि अहिले पनि देखाउँदैछु। उहाँ जो अङ्ग्रेज हुनुहुन्छ उहाँको वेबसाइटबाट निकालेको मैले, हुन त म चिन्दिनँ उहाँलाई, र पनि अब मैले निकालेको उहाँले दार्जिलिङ घुम्नु आउँदाखेरि कालिम्पोङ, दार्जिलिङ, सिक्किमको धेरै फोटोहरू चाहिँ खिचेर लगेर अपलोड गर्नुभएको थिएछ, अनि त्यहीँबाट मैले निकालेको हो। अनि यो देखाउँदै गरेको पनि उहाँकै हो। अनि यो कोठी कहाँको होला है, हेर्नुहोस् त कति टाढो टाढोबाट विदेशतिरबाट मान्छेहरू आएर यसरी हाम्रो ठाउँलाई मन पराएर हरेक चिजलाई उहाँहरूले आफ्नो क्यामेरामा क्याप्चर गरेर लानुहुन्छ। यो कोठी तपाईँहरूले चिन्नुभयो भने भन्नुहोला है साथीहरू। हेर्नुहोस् त, यो चाहिँ मलाई कमानतिरकै कोठी या बङ्गला त्यस्तो के जस्तो लाग्यो क्या मलाई यो। हेर्नुहोस् त यस्तो प्यारो छ के। अनि यो जो अङ्ग्रेज छ उहाँ चाहिँ दार्जिलिङमा आउँदाखेरि हाम्रो दार्जिलिङ हिमालयन रेलवेको चाहिँ छप्परमा बसेर आएको रहेछ। त्यो फोटो पनि म तपाईँहरूलाई फेसबुकमा देखाउँछु एक दुई दिन बाद है, तपाईँहरूले वेट गर्नुहोला। सुन्दर सुन्दर फोटोहरू छ। अनि यो हेर्नुहोस्, यसमा धेरै मान्छेको अतीतहरू रहेछ। मैले फेसबुकमा कमेन्टहरू पढेँ, बेसक म कतिवटा कमेन्टको रिप्लाई दिनु पाउँदिनँ, तर अब त्यस्तै छ है, लाइफ त्यस्तै छ, बिजी छ, ड्युटी गर्नुपर्छ। अनि तपाईँहरूको त्यो कमेन्ट पढ्दाखेरि चाहिँ मलाई मनमा यस्तो लाग्यो कि तपाईँहरूको धेरै अतीतहरू रहेछ यो ठाउँहरूसँग, यो हरेक गाडीहरूसँग है, त्यस समयको यो सालसँग भनौँ, धेरै मिठो मिठो तपाईँहरूको अतीतहरू रहेछ। जसले पनि कमेन्ट गर्नुभयो, म तपाईँहरूको कमेन्टलाई मेरो हृदयदेखि स्वीकार गर्छु है, अनि धेरै सम्मान गर्छु। तपाईँहरूको कमेन्टै मेरो लागि आशीर्वाद हो। तपाईँहरूको यो कमेन्टलाई म कहिल्यै भुल्ने छुइनँ। हमेसा यसरी माया दिनुहोला। यो पनि हेर्नुहोस्, मैले अस्ति फेसबुकमा देखाएको थिएँ है, कति सुन्दर छ है। अनि एकजना दाजुले मलाई कमेन्ट गर्नुभएको थियो, जो राजाको कोठीको मुनिपट्टिको रातो छाना भएको एउटा घर छ, त्यो पनि एकजना यहाँनिर जो काम गर्ने हुनुहुन्थ्यो या अब त्यस्तै ठुलो पदमा हुनुहुन्थ्यो है, उहाँ चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे कि यहाँ यो कोठीमा। उहाँले मलाई कमेन्ट गर्नुभएको थियो है। हेर्नुहोस्, त्यस्तो त्यस्तो कुराहरू हामीलाई थाहा हुन्छ। अब अहिले त यो ठाउँलाई तपाईँहरूले हेर्नु भएको होला है, चिन्नु सक्दैन अहिले त। त्यति बेला त हेर्नुहोस् त सागसब्जीहरू लाउँथ्यो होला यो हरियो परियो देख्दाखेरि। अनि बिचमा बाटो छ एउटा है, अनि माथिल्लोपट्टि 4-5 वटा घर छ, मुनिपट्टि त्यही 8-10 वटा घर छ, बाँकी सबै बारी थिएछ। मजाको थिएछ यो, यस्तो दामी भ्यू पोइन्ट हुन्थेछ क्या यो घरहरू नभए चाहिँ। तर अब अहिले घरहरू बनाएको छ है, अब घरहरू बनाउनु पनि जरुरी छ, किनभने अब जनसङ्ख्या बढेको छ है, कहीँ न कहीँ त बस्नु पर्यो। यो हेर्नुहोस् साथीहरू, कति प्यारो मोमेन्ट, कति मिठो सम्झना छ हेर्नुहोस् न। तपाईँहरू कोही हुनुहुन्छ यहाँ? हेर्नुहोस् है, म अलिकति जुम गरेर देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् न, तपाईँहरू कोही हुनुहुन्छ भने भन्नुहोला। अनि मैले जो अघि अङ्ग्रेज देखाएको थिएँ, यो फोटो पनि उहाँले नै खिच्नुभएको रहेछ। त्यति बेला घुम्न आउँदाखेरि सायद नानीहरूलाई देख्यो होला है, अनि खिचेर लानुभएको रहेछ, उहाँले हाल्नुभएको रहेछ। यो पनि हेर्नुहोस्, यो पनि वहीँ अङ्ग्रेजले खिच्नुभएको हो। यो चाहिँ मलाई ठाउँ चाहिँ थाहा भएन। यो डाउन हेर्दाखेरि मलाई चाहिँ तल हाम्रो घैयाबारीदेखि मुनि मुनि नै लाग्छ है, रङटङको छेउछाउतिर। अनि यस्तो प्यारो प्यारो फोटोहरू खिचेर हाम्रो पहाडको फोटोहरू चाहिँ यसरी मेमोरीको तौरमा हालिदिनु भएको रहेछ।
उहाँलाई पनि अब धेरै धेरै धन्यवाद दिउँ हामीले सबैले होइन। यो पनि उहाँले नै खिच्नुभएको हो। हेर्नुहोस् कस्तो डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट खिच्नु भएको छ हाम्रो दार्जिलिङ हिमालयन रेलवेलाई। मनमा लाग्छ है साथीहरू है। हेर्नुहोस् त, सबैजनाले सेयर गरिदिनु होला है। तपाईँहरूको सेयरले म अझै माया गर्ने हाम्रो गोर्खाली परिवारहरू भेट्छु। त्यस समयको हेर्नुहोस् न कति खुल्ला छ रोडहरू, देख्नुभयो होला। अनि यो एक दुईवटा फोटोहरू देखाउँदैछु। यो चाहिँ हाम्रो तकदाह क्यान्टोनमेन्टको रहेछ। अनि त्यहाँनिर चाहिँ यति इतिहास चाहिँ भिजेको ठाउँ रहेछ कि त्यो। एक दिन म तपाईँहरूलाई तकदाह क्यान्टोनमेन्टको सबै फ्याक्ट्रीको बारेमा इतिहास पाएँ भने सुनाउँछु है। अहिले चाहिँ फोटो मात्रै देखाउँदैछु। त्यहाँनिर चाहिँ बङ्गला नम्बरहरू छ अरे कि त्यहाँ, तर अब कतिवटा छ के छ मलाई पनि थाहा छैन है। हजुरहरू कोही त त्यताबाट तकदाह क्यान्टोनमेन्टबाट हुनुहुन्छ भने तपाईँले पनि अलिकति जानकारी दिनुहोला। मलाई चाहिँ यो बिल्डिङहरू त्यो बङ्गलाहरू देख्दा माया लाग्यो, त्यसले गर्दा यहाँ मेन्सन गरेको छु। धेरै छ हेर्नुहोस्, पहिला बनाएको ब्रिटिसको पालामा बनाएको अझै पनि हेर्नुहोस् त। माथिको छानाहरू हेर्नुहोस् कति पक्का होला यो। यो माथि छानामा उफ्रियो भने पनि कुच्चिँदैन क्या, त्यति बलियो छाना छ यो पहिलाको। यति बलियो बनाएर गयो क्या उनीहरूले। किनभने पहिला तकदाह क्यान्टोनमेन्टमा चाहिँ आर्मी कम्पाउन्ड थियो भन्छ है, होमगार्डको ट्रेनिङहरू त्यहीँ हुन्थ्यो अरे। त्यस्तो इतिहासहरू पनि रहेछ त्यहाँ। धेरै इतिहास लुकेको छ तकदाह क्यान्टोनमेन्टमा। म तपाईँहरूलाई देखाउँदै जान्छु। हेर्नुहोस् कति प्यारो प्यारो छ, यो पनि हेर्नुहोस् है, यति सुन्दर तरिकाले बनाइदिनु भएको छ। यो सबै हाम्रो हेरिटेज हो, हाम्रो सम्झना हो। हामीले सबैलाई यस्तो चिजहरूलाई जोगाउनुपर्छ साथीहरू। हेर्नुहोस् त कहिले बनाएको होला यो सिँढीहरू, हेर्नुहोस् अहिले पनि राम्रोसँगले भत्केको छैन। हेर्नुहोस् त, हेर्नुहोस् त सिँढीको भागहरू देखिरहेछ। अनि यो घरहरू हेर्नुहोस् न, हेर्नुहोस् त कस्तो प्यारो प्यारो फोटोहरू छ। तपाईँहरूलाई मैले जुम गरेँ भने काटिन्छ हो। यो हेर्नुहोस्, अझै पनि बरन्डा हेर्नुहोस् त, अहिले अझै पनि कुनै पनि ठाउँमा खड्डाखुड्डी पनि छैन हेर्नुहोस्। हुनु त सायद रिपेयरिङ गरेको कि के गरेको हो है, र पनि अब यति साह्रो बलियो उहिलेको काठहरू हेर्नुहोस्, हरेक चिजहरू मजबुत के पहिलाको अर्ग्यानिक मजबुत है। यो हेर्नुहोस् त, अब हामी कल्पना गरौँ न, अब यो नयाँमा कस्तो सुन्दर थियो होला, यति साल भयो र पनि त यस्तो छ भनेपछि अब त्यो समयमा कस्तो चाहिँ थियो होला, एउटा हामीले कल्पना गर्नुपर्ने कुरा हो। कति प्यारो देखेको छ हेर्नुहोस् न। ल है साथीहरू, मैले यस्तो यस्तो फोटोहरू कलेक्सन गरेर देखाउँदैछु हजुरहरूलाई। यो हेर्नुहोस्, डाँडा काँडाले हरियालीले सबै छोपेको एउटा कति मजाको कोठी है। हेर्नुहोस् त, त्यो सबै बङ्गलाको नम्बरहरू छ भन्छ है। तपाईँहरूलाई मेरो धेरै भ्युवर्सहरू हुनुहुन्छ तकदाह क्यान्टोनमेन्टबाट, तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला साथीहरू। हेर्नुहोस् तपाईँहरूको ठाउँ, तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ। हेर्नुहोस् त, यस्तो यस्तो प्यारो प्यारो सुन्दर सुन्दर बङ्गलाहरू छ तपाईँहरूतिर है। अनि यो बजारको एउटा दृश्य हो, दार्जिलिङ बजारको। तर के गरेको हो यो चाहिँ मलाई थाहा भएन। हुनु चाहिँ यो केही त्यस्तो प्रोग्रामहरू गर्दाखेरि त्यो रोड मार्चहरू गरे जस्तो लाग्यो मलाई है। तर यो के हो यो चाहिँ मलाई थाहा भएन, तपाईँहरूलाई पनि देखाउँदैछु। अनि यो हेर्नुहोस्, एउटा बजारको दृश्य हो। यो 85-86को फोटो रहेछ। अनि त्यस समयको यो फोटो हेर्नुहोस् त, दार्जिलिङ बजारको कति प्यारो छ है। दसैँ चाडबाडको होला जस्तो लाग्यो मलाई यो फोटो। माथि रिबिनहरू पनि लगाइरहेको छ। अनि बजार अलिक भिड पनि छ हेर्नुहोस् न। यो चाहिँ गोलघरको छेउको जस्तो लाग्यो मलाई फोटो हेर्दा। अनि यो हेर्नुहोस्, एउटा ल्यान्ड रोभरले पनि हाम्रो दार्जिलिङमा इतिहासै छोडेर गएको छ है। धेरै ल्यान्ड रोभर चलाइसक्नु भएको हाम्रो दाजुहरू हुनुहुँदो रहेछ, ड्राइभरहरू। उहाँले पनि मलाई मेसेजहरू गर्नुभएको थियो, मलाई खुसी लाग्यो क्या मलाई। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। तपाईँहरूको एउटा इतिहास, एउटा सम्झना लुकेको छ यो गाडीमा, यो ठाउँमा है। हेर्नुहोस् त कति प्यारो छ। म नम्बर देखाउने कोसिस गर्छु है, तपाईँले नम्बर हेर्नुहोला, तपाईँले चिन्नुभयो भने भन्नुहोला। यो जो फोटो छ यो पनि उहीँ अङ्ग्रेजले खिच्नुभएको, उहाँ पछाडि उभि पनि राख्नु भएको छ, तपाईँले हेर्नुहोस् त यहाँनिर देख्नुभयो, जो ब्ल्याक, हल्का ब्ल्याक, लाइट ब्ल्याक कलरको देख्दैछ, उहाँ हुनुहुन्थेछ। अनि यो लास्टको फोटो हो। अनि यो फोटो चाहिँ माथि हाम्रो क्लब स्ट्यान्ड छेउछाउको तपाईँले देखिहाल्नुभयो है। अब अहिले त सबै हटाएको छ र पनि यो सबै हातले बुनेर यसरी बिक्री गरिन्थ्यो है। अनि यो पनि प्यारो सम्झना हो हाम्रो दार्जिलिङको। हाम्रो बोजूहरू, दिदीहरू, बहिनीहरू बसेर यसरी बिक्री गर्नुहुन्थ्यो है। एउटा राम्रो मिठो सम्झना हो। तपाईँहरूलाई आज मैले कमसेकम 18-19वटा फोटो देखाएँ। तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला, त्यही आशा गर्छु है। अनि यहाँ देख्नुभयो होला है, देख्नुभयो त्यो गोरा उहाँ हुनुहुन्छ जसलाई अघि मैले कुरा गर्दै थिएँ अनि जसको मैले फोटो निकालेँ, यहाँनिर उभिराख्नु भएको छ, देख्नुभयो होला है, ब्लू कलरको उयो लगाएर है। ल साथीहरू, तपाईँहरूलाई यहाँसम्म नै हेरिदिनु भयो जसले तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा यसरी नै अरू अरू फोटोहरू ल्याउने छु। तबसम्मको लागि चाहिँ सबैजनाले सेयर गरिदिँदै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। सबैजनालाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।